यो राइठोलेलाई रिस उठ्यो, तँलाई म चिरेर राखिदिन्छु।
उइ चिर, म कहाँको हो र नि?
तैँले मलाई साँच्चीकै रिस उठायो हो? तँलाई पोइ चाहिँदैन?
चाहिन त चाहिन्छ नि।
त्यसो भए त कुरो मिल्यो नि।
होइन है रेखा, यस्तो एकान्तमा आएर बसेकी छेस्, त्यो पनि एक्लै। तँलाई के भयो हँ? डेटिङ आएको भनौँ भने नि एक्लै छेस्। तँलाई देखेर त आफूलाई कस्तो मादल बजाउन मन लागिसक्यो नि।
एक्लै नबसेर के गर्नु, जोडी छैन।
जोडी छैन रे, यो गुइठेलाई देखिने जोडी, यो गुइठेलाई एकचोटि माया गरेर चाहिँ हेर्न, त्यसपछि तँलाई त म जिन्दगीभरि साथ दिन्छु। आफूलाई कस्तो मादल बजाउन मन लागिसक्यो, खालि जोडी छैन भनेर बस्छे।
भनिस् जोडिस्, मलाई त खाइलाग्दो भइजान्छ, तैँले केही गर्न सक्दैनस्।
ए बाबा, के गर्नु पर्यो तँलाई मैले? म अहिले नै गरिदिइहाल्छु नि। यसलाई गर्नुपर्ने कुरा भनेपछि के होला त? के गर्नु ल भन् त? आफ्नो तँलाई देख्ने बित्तिकै कस्तो मादल बजाउन मन लागिसक्यो, झन् केही गर्न सक्दिनँ भन्छ।
गरिस् तैँले नामर्द।
कति नामर्द नामर्द भने पख्न भने म तँलाई गरेर देखाइदिन्छु।
16 वर्ष जोबन ढल्न आँटिसक्यो, अहिलेसम्म लभ परेको छैन, के भएको होला? बाजा बजाएर। ऊ एउटी आउँदो रहेछ, अब त्यसलाई फकाउनु पर्यो बाजा बजाएर। कसलाई खोजेको?
तिमीलाई मैले कहाँ कहाँ खोजिसकेँ, किन यहाँ आएर बसेको?
यसो सिकार खेल्न पाइन्छ कि भनेर आएको नि।
अब सिकारै यहाँ आएपछि किन खेल्नु पर्यो सिकार, गोलीको नाच?
तिम्रो मतलब हाम्रो लभ पर्यो?
लभ त पर्यो, तिम्रो उमेर कति हो कुन्नी, म त 20 पुगेर 21 लागि।
यो उमेरले हाम्रो मायालाई कहाँ छेक्छ र भने मन मिल्यो भइगयो नि बाजा बजाएर।
मसँग बिहे गर्छौ त?
मैले त तिमीलाई मनमा नै बिहे गरिसकेँ बाजा बजाएर।
हो र? त्यसो भए जाउँ घुम्न नगरकोटतिर।
जाने भए जाउँ न त घुम्न नगरकोट बाजा बजाएर।
घुम्न त जाने, पैसा कति छ नि तिमीसँग?
पैसा पैसा पैसा, ला पैसा त छैन।
पैसा छैन रे? त्यसो भए अर्कैलाई बजाउ बाजा, म त गएँ।
पोख न पोख।
आहा, कति राम्रो केटा, यस्तैसँग लभ गर्नु पाए नि हुन्थ्यो। तिमी त्यही नेपालटारको सुजन होइन र?
हो, म त्यही नेपालटारको सुजन हो। अनि तपाईँ?
तपाईँ नभन न, मेरो नाम रेखा थापा, रेखा भन न।
अब दिदी जस्तो मान्छेलाई कसरी रेखा भनौँ, मनले मान्दैन। 16 वर्ष तरुनी भए पो भन्थे।
म नि भर्खर 20 मात्रै त भयो नि, 20 वर्ष मान्छे तरुनी होइन त?
हो र भने 20 वर्ष होइन होला, अलि बढी नै भइसक्यो होला कि?
हो क्या, 20 मात्रै, तिम्रो कसम।
हो र भने 20 वर्ष?
हो भने मेरो विश्वास त गर न।
होइन, 20 मात्रै हो भने त आँट्नु पर्छ क्या हो, कस्तो आफूले त र्याउर्याउ भइरहेछ।
अलि नजिक आऊ नि त, मलाई नि कस्तो र्याउ र्याउ भइरहेछ।
यो माया भन्ने चिज पनि कस्तो, मैले तिमीलाई 16 वर्ष तरुनी देख्न थालिसकेँ नि रेखा।
हो र मेरो राजा?
हो नि मेरो रानी।
होइन सुजन, यति टाढा यस्तो एकान्त ठाउँमा आएर पोलाएर बसिरहेछस् होइन, कसलाई कुरिरहेछस् मादल बजाएर?
जोसुकैले कुराउँ त, तपाईँ चाहिँ यति टाढा किन आउनु भएको त?
म त रेखा थापालाई भेट्न आएको। मेरो उहाँ रेखा थापासँग लभ परिसक्यो अस्ति नैदेखि। तँलाई केही भन्नु छ? बडो यति टाढा किन आएको भन्दो रहेछ। आफू चाहिँ कसलाई भेट्न आएको नि?
अरू रेखा थापालाई भेट्ने भए चाहिँ भेट्नु, त्यो रेखा थापालाई चाहिँ नभेट्नु। तपाईँको बुहारी यानि कि मेरो बुढी।
के रे त्यो रेखा थापा मेरी बुहारी रे? रेखा थापा मेरी बुहारी होइन, त्यो रेखा थापा त तेरी भाउजू हो। म बिहे गर्छु त्यसलाई मादल बजाएर। बडो आयो बुहारी बनाउनेवाला।
होइन, त्यो रेखा थापा त तपाईँको बुहारी नै हो।
त राम्रो भई भन्दैमा, हिरो छु भन्दैमा दाइकी जिएफलाई ताक्ने, त्यो रेखा थापालाई ताक्ने, म हुन दिन्न रेखा थापा तेरो। भाइ भएर दुश्मनको जस्तो व्यवहार गर्छु मादल बजाएर।
रेखा थापा त कसैको होइन, मेरी हो, मेरी।
के रे? ए तेरी तँलाई चोर पेट बडो रेखा मेरी भन्छ, आफै भाइसँग मेरी भनेर बाजिरहेछ, ऊ मेरी रे फेरि। ओए तेरी होइन त कान्छा, यत्रो मोरन च्यासे भएर त्यो रेखा थापालाई ताक्ने, त्यत्रो मोटीलाई, त्यो मोटीलाई तैँले ल्याएर सक्छस् के मादल बजाउन?
म तिमीहरू कसैको होइन, यसको हो।
देख्नुभयो त दाइ, जित कसको भयो? यो सुजनको भयो, सुजनको।
होइन काली, तँ त मान्छे मात्र काली रेखा थापा भनेको त तेरो त मन पनि कालो रहेछ नि। यसलाई रोजिस् होइन? अस्ति त मैसँग बिहा गर्छु भन्थिस्, अब यसलाई रोजेर योसँग बिहा गरेर के गर्नु? आज एक दिन गर्दा रमाइलो गर्ला, मादल बजाउला, अनि भोलिदेखि कसरी पाल्छ नि? सुको छैन क्या रे आफूसित त। मसँग आयो भने त पैसाले हम्किन्छु, पैसाले यहाँ राखिदिन्छु पैसा। मसँग आएन भने त ए ल पैसा।
के रे योसँग पैसा छैन नि, उसै म तिमीसँगै आएँ।
आऊ आऊ तिमीहरूसँगै हामी दुईजना बिहे गर्नुपर्छ। यिनलाई त बरु यो पैसा यहाँ राख, यसलाई त।
हामी चाहिँ के गर्ने त?
यी यो गर्ने।